थिएँ, म सुनाउँछु सबैलाई। युरोपमा एकजना डाक्टर भए, डाक्टर मार्क नामका। डाक्टर मार्क युरोपकै सुप्रसिद्ध डाक्टर। साँचो घटना। उनीलाई पुरस्कार दिने भएछ राष्ट्रले, बहुत ठुलो पुरस्कार। व्यस्त सेड्युल हुन्छ डाक्टरहरूको, त्यहीमाथि ठुलो मान्छेको त एक एक मिनट किम्ती। जुन दिन उनलाई जानु थियो, उनी त्यो सम्मेलनमा बहुत ठुलो पुरस्कार पाउँदै थियो। उनले 10-20वटा देशले उनलाई सम्मानित गर्दै थियो। कार्यक्रमको सबै तयारी भइसकेको थियो, तर उनलाई एउटा अपरेसन गर्न थियो। अपरेसन खतम गरेर जान्छु भन्दाखेरि साँझको कार्यक्रम थियो, 5-6 घन्टा पहिला नै उनी एयरपोर्ट पुगे। 3 घन्टा पहिला एयरपोर्ट पुगे, 2 घन्टा पहिला, 5-6 घन्टा कार्यक्रमलाई बाँकी थियो। खराब मौसम भयो क्या, त्यही मुक्तिनाथबाट यता आउनु नपाए जस्तै भयो। मुक्तिनाथ गएको जोमसोममा चाहिँ एयरपोर्टै बिग्रियो भने जस्तै त्यहाँको पनि एयरपोर्ट बिग्रियो। मौसम खराब भयो, हावाहुरी चल्न थाल्यो, बमन्डर भयो महाराज। एयरपोर्टकाले भन्यो, sorry sir, we don't have any flight for you. Doctor मार्कले भन्यो, it's very very important for me, today is very biggest day for me. आज मेरो लागि बहुत ठुलो दिन हो, म जानुपर्छ। Flight cancel. Doctor मार्कले सोचे फ्लाइट क्यान्सल भयो, तर म बाई कार गएँ भने पनि लगभग लगभग पुग्छु होला समयमा भनेर उनले बाहिर आएर एयरपोर्टबाट एउटा कार हायर गरे। अब त नेपालमा पनि सुरु भयो, विदेशमा पनि के सिस्टम छ भने केवल गाडी लिन पाइन्छ, ड्राइभर नलिए पनि हुन्छ। अब त नेपालमा पनि सुरु भयो, टुरिस्टहरू हिँड्छन् मोटरसाइकलहरू लिएर, म देख्छु। उनले केवल गाडी हायर गरे, ड्राइभर गरेन, ड्राइभर पाएनन् उनले त्यो समयमा। फ्लाइट छुट्यो, ड्राइभर पाएनन्, कार लिए आफूले अनि हिँडे। हिँड्दाखेरि त बिचमा जङ्गल पर्थ्यो, जहाँ पनि जङ्गल त हर जग्गा छ, जङ्गलमा सिग्नलको प्रब्लम जहाँ पनि हुन्छ। बिच जङ्गलतिर जब आदिवासी गाउँहरूतिर पुगे, घनघोर पानी परिरहेको थियो, उनको जीपीएस सिग्नल गयो। मोबाइलमा नक्सा म्याप हेरेर गाडी चलाउँदै थिए, जीपीएस सिग्नल गएपछि अब कता जाने? अगाडि गए, दो बाटो आयो, जुन बाटो उनी जानु थियो त्यो बाटो गएन। उनी त घुम्दै घुम्दै कहाँ पुगे पुगे, अन्तै पुगे। जब बाटो एकदम सकिन लाग्यो, एकदमै नदीको किनारमा गाउँहरू देखिन थाल्यो, अगाडि बाटै छैन। उनी एकदम विचलित भए, जाडोले काम्न थाले, पानी परिरहेको छ, अब गर्ने के? एउटा सानो झुप्रो देख्यो, उनलाई चिया पिउन मन लाग्यो, के पाइन्छ कि तातो पानी भनेर एउटा सानो झुप्पडीको अगाडि उनको गाडी रोक्यो। रोके उनले, गएर अब ढोका खटखटाए। ढोका खटखटाएका एउटी महिलाले ढोका खोलिन्। महिलाले ढोका खोलिन्, डाक्टर मार्कले म भित्र आउन सक्छु भने। महिलाले स्वागत गरिन्, हाँ आउनुहोस् न, बस्नुहोस्। जाडोले त्यो आतिएको हो व्यक्तिलाई महिलाले एउटा गम्छा दिने शरीर पुछ्नको लागि। जब टावलले आफ्नो शरीर पुछे, महिलाले एक कप कफी दिइन्। गरिब महिला गाउँकी। त्यसपछि सोधिन्, केही हजुरले लिनुहुन्छ, भोको देखिनुहुन्छ? उनले भने, हाँ म भोको छु। महिलालाई थाहा छैन त्यो व्यक्ति को हो भनेर, तर ऊ भगवानका भक्त, सबैको हित गर्ने खालका हुन्छन्, सबैको सेवा गर्ने खालका हुन्छन्। महिलाले प्रश्न गरिन्, केही भोजन केही लिनुहुन्छ? हाँ, मलाई बहुत भोक लागेको छ। उनले फटाफट केही तातो खानेकुरा बनाइन् र बनाएर भगवानकी भक्त थिइन्, भोग लगाउन भनेर तुलसी छोडिन्। डाक्टर मार्कले हेरिरहेका थिए, भोग लगाइन्, हात जोडिन्, प्रार्थना गरिन्। अनि भोग लगाएर उनलाई भोजन दिएपछि उनी प्रार्थना गर्दै थिइन्। डाक्टर मार्क खाँदै थिए, खाँदा खाँदै प्रश्न गरे, तिमीले यो हात जोडेर के गर्दैछौ? ती महिलाले भनिन्, म भगवानसँग प्रार्थना गर्दैछु। तिमी भगवानमा विश्वास गर्छौ? अब यो अभि भोग लगाए कि के गरे कि तिमीले यो चढाए कि के गरे कि? बोले, हाँ मैले भगवानलाई भोग लगाएको, मलाई पूर्ण विश्वास छ मेरो भगवान हुनुहुन्छ र मेरो भगवानले मैले भनेको मान्नुहुन्छ, म उहाँकै भरमा बाँचेको छु। जस्तै सानो बालक आफ्नो आमा बाबाको आश्रयमा बाँच्छ, त्यस्तै म पनि भगवानको आश्रयमा बाँचेकी छु। डाक्टरले भने, यार यो भगवान सगवान केही हुँदैन, म विज्ञानले केही मान्दैन, यो सब कुरा बेकार हो, कर्म गर्नुपर्छ, कर्म गरे फल पाइन्छ, अरू केही भगवान हुँदैन, सब बेकार कुरा हो। उनले भने, ठिक छ हजुर, कोही बात नहीं, हजुर भोजन गर्नुहोस्, म प्रार्थना गर्छु। उनले फेरि भगवानतिर हेरेर हात जोड्दै थिइन्, उनको आँखामा आँसुको बुन्द गिर्यो। डाक्टर मार्कले फेरि हेरे, अरे तिमी यो ढुङ्गाको अगाडि आँसु खसाल्दैछौ, किन रुँदैछौ, के भयो तिमीलाई? यो ढुङ्गाले के सुन्नुहोस्, भगवान हुँदैन, यो नरौ, किन रुँदैछौ? ती महिलाले भनिन्, मेरो 3-4 वर्षको सानो बालक छ, उसलाई एउटा असाध्यै रोग लागेको छ र त्यो रोगको उपचार बहुत महँगो छ। मैले सुनेको हाम्रो जीवनभरिको सबै जेठा घरबार बेचे पनि त्यो रोगको औषधिको लागि खर्च पनि छैन, उपचारको त कुरै छोड्नुहोस्। र अर्को कुरा, त्यो रोग हाम्रो देशको राजधानीमा अवस्थित एउटा हस्पिटलमा हुन्छ, त्यो हस्पिटलमा अपोइन्टमेन्ट लिनै वर्षौँ लाग्छ अरे, र त्यहाँको ती डाक्टरको फिस नै बहुत महँगो छ। सुनाउँदैछ उसले। डाक्टरले इन्ट्रेस्ट मानेर सोधे, के भयो, किन के भयो तेरो छोरालाई? र उसले भने, मेरो छोरालाई ब्लड क्यान्सर भएको छ र यसको उपचार केवल फलानु हस्पिटलको एउटा डाक्टरले मात्रै सफल गर्छ अरे, र त्यो डाक्टरलाई त मैले जीवनमा भेट्न पनि पाउँदिनँ अरे, उसको फिस नै कति महँगो छ। उनलाई बडा आश्चर्य लाग्यो। फेरि प्रश्न गरे, भन त मलाई सुन्न मन लाग्यो, को होला के हो भने त? भनेको म फलानु हो युरोपको हस्पिटल, त्यो हस्पिटलमा एकजना डाक्टर मार्क गरेको डाक्टर छ अरे, उसलाई भेट्न म जीवनसम्म सक्दिनँ, म भगवानलाई प्रार्थना गर्दैछु, प्रभु मेरो बच्चाको उपचार गराइदेऊ। डाक्टरको आँखाबाट आँसु खस्यो। अरे देवी, तेरो भगवानले तँलाई वहाँ पठाएन, यो डाक्टरलाई तेरो घरमा पठाइदियो। कहाँ म हिँडेको, तेरो भगवानले बारिस गराइदियो, हावा भण्डार चलाइदियो, मेरो फ्लाइट क्यान्सल गराइदियो, एयरपोर्टको बाहिर आएको ड्राइभर पाइनँ मैले, ड्राइभरलाई आउन दिएन मेरो गाडीमा, मेरो गाडीबाट जीपीएस सिग्नल हराइदियो, मलाई घुमाई घुमाई यो नसोचेको गाउँमा त कहाँ पुर्याइदियो, म तेरो बालकको निशुल्क उपचार गर्छु। वास्तवमा भगवान छन्, तेरो बालकले प्रमाणित गर्यो आज। त्यो दिनदेखि डाक्टर मार्क कृष्ण भक्त भए भनेर युरोपमा बहुत प्रचलित भयो यो घटना। आदरणीय भक्त सज्जन, भगवान हुनुहुन्छ, भगवानको नामको आश्रय लिनु भनेको छ। जब परीक्षितलाई शुकदेव भगवानले